आजबाट त अब पोर्चुगलमा दलेको पनि दिन त सिद्धियो नि होइन। पहिला पहिला तपाईँलाई अब कसरी भनौँ मैले, ल ठिक छ। यो पहिला पहिला स्टुडेन्ट भिसा भनेर एउटा ल्याउँथ्यो नि आर्टिकल 92मा पहिला पहिला होइन। सेन्जेन कन्ट्रीमा आएको मान्छेहरूलाई चाहिँ सेन्जेन भिसा हुनेहरूलाई यहाँ स्कुल भर्ना गर्ने होइन, भोकेसनल ट्रेनिङको स्कुल भनेर स्कुल होइन, भोकेसनल ट्रेनिङ प्राविधिक काम सिक्ने त्यस्तो ट्रेनिङमा भर्ना गरेर कार्ड निकालिदिने चलन थियो होइन। अब अहिले आज मैले भिडियो बनाउँदाखेरि जुनको 13 तारिक लगभग लगभग 12:30 बजे छ होइन। हिजो शुक्रबार जुनको 12 तारिक पोर्चुगलको संसदले यो प्रस्ताव त पहिले नै गएको थियो होइन। अस्ति नै हामीले भिडियो पनि हालिसकेको छ टिकटकमा होइन। यो प्रस्ताव त पहिले पनि गएको। हिजो के अरे 12 तारिक, 11 तारिक र 12 तारिक भयङ्कर छलफल भएर हिजोबाट चाहिँ यो विभिन्न देशको बाटो हुँदै आएर यहाँ कागज बनाउने चाहिँ अब यो आर्टिकल 92 चाहिँ बन्द गरिदियो है त। अब कतिले थाहा पाउनु भएको छ, भएको छैन, थाहा छैन होइन। तर अब तपाईँहरू जुनसुकै देशमा भए पनि पोर्चुगल आएर पढ्ने हो भनेदेखि चाहिँ तपाईँ फर्केर आफ्नै देश गएर आफ्नै देशबाट स्टुडेन्ट भिसा लगाएर आउनुपर्ने छ है। अब यहाँ तपाईँहरूलाई यहाँको दलेले होइन, ए आउनु केही भएको छैन, पार्लियामेन्टबाट मात्रै पास भएको, नियम बनेको छैन, कानुन बनेको छैन भनेर झुक्क्यो होला, झुक्किनु होला नि। तपाईँ आउँदा आउँदै यहाँको राजपत्रमा छाप्यो भने त गयो त जिन्दगी होइन। तपाईँ काम गरिरहेको ठाउँको पनि गयो, यहाँको पनि गयो। त्यसकारण अब विभिन्न बाटो भएर पोर्चुगलमा आएर चाहिँ कागज बनाउने भन्ने कुरो चाहिँ अब यो पनि सपना मात्रै भयो। त्यसकारण तपाईँ अब पोर्चुगल आउँदै हुनुहुन्छ होइन, पोर्चुगल आउने सोचमा हुनुहुन्छ भनेदेखि पहिला बुझेर मात्र आउनु होला होइन। हिजो शुक्रबार जुनको 12 तारिकबाट चाहिँ यो आर्टिकल 92 बन्द भएको छ। अब पोर्चुगल आएर स्टुडेन्टबाट कार्ड बनाउँछु भन्ने दिन चाहिँ गए है। आउनै पऱ्यो भने पनि तपाईँ आफ्नै देशबाट भिसा लगाएर आउनुपर्ने बनायो है त। यति सानो छोटो जानकारी लिएर आएको छु। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। त्योभन्दा पनि मुख्य कुरो सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है। सब्सक्राइब चाहिँ गरिदिनु होला। हस् त, अन्य थप जानकारी केही आयो भने फेरि भिडियो बनाउँला है। हाललाई बाई बाई।